Hello, welcome back to my channel. के छ हालखबर सन्चै हुनुहुन्छ? मेरो नाम राजु, म साउदी अरबमा छु। आज उठेँ, अब जान लागेको ड्युटी। आजको ब्लग केही रुटिन टाइपको हुनेछ। अहिले चाहिँ उठेर ब्रस स्रस गरेँ अनि चिया सिया बनाएर अनि चिया खाएर जान लागेको ड्युटी। किनभने हाम्रो ड्युटी नै फेरि अल्टर छ, इभिनिङ प्लस नाइट। अहिले ठ्याक्कै यहाँ दिउँसोको 12 बजेर 12 मिनट भइरहेको छ। अनि अब ड्रेस सेस लाएर जाने हो, अनि राति आउने हो एकैचोटि। अनि राति हजुरहरूलाई घुमाउन जानेछु बाहिर। आज कहीँ सायद मार्केटतिर जान्छु कि भन्ने सोचेछु। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। म चाहिँ ड्रेस सेस लगाएर यति दुब्लाइएछ, प्यान्टको यहाँ हुक सेकेन्डमा लगाउनु परिरहेछ। यहाँ ड्रेस पनि यस्तो छ हाम्रो, खरानी खरानी आकाशी कलर। टोपी पनि हेरेर लगाएर जानुपर्छ किनभने बाहिर एकदमै गर्मी छ। यसरी चिया पानी खाइदिनु पऱ्यो। म चाहिँ रेडी भएँ ड्रेस लगाएर, यति चिया खाएर अनि निस्किनु पऱ्यो। म चाहिँ अब ड्युटीबाट आएर अनि भेट्नेछु। त्यही भएर मलाई बङ्गालीहरू टाइम दिने, तालिम दिएर म
चाइनाले यस्तो यस्तो भिडियो हाल्ने युट्युब।
हाल्दा हुन्छ, केही फरक पर्दैन।
नेपालको कुर्सी प्यारेको होला।
पल्लो खाली छैन यहाँ तल।
मैले भात खाइदिनु लागेको।
किन यति छिटो खान लागेको त?
भोक लाग्यो।
पुरा गम ड्युटीबाट आएर भात खाइराख्नुहुन्छ।
त्यसो नि भन्दै
उतारको फेरि सोलेको डाकु
तेरा क्या हुआ रे कालिया?
यस्तो गरेर त फ्याट फ्याट सोलेको डाकु जस्तो।
कितने आदमी थे?
उहाँ चाहिँ सोले
सरकार चार जान्छ नि। तेरा क्या हुआ रे कालिया भनेर
त्यही चलिरहेको उनको सोलेको डाकु। उता फेरि के गर्दैन। हाम्रो रुम एकदमै मेस्सी मेस्सी छ कि बोइस होस्टेल हो, त्यही भएर पनि चाहिँ गम गम खाइरहन्छ। म चाहिँ खानसान ल्याएर
मैले एक वर्ष छोडिदिएको थिएँ सुर्ती खानलाई, भट्टराईले नेपालबाट ल्याएपछि फेरि खान चालेको।
मेरो चाहिँ यो कफी, हाम्रो चाहिँ यो के नास्ता नेपालको अचार रोटी चिया।
गाल झार्नु।
नै यसको माथि देखिन्छ, त देखिन्छ रहेछ
म खाने, म
बिजो खाएको।
बेलेर चिनी भन्छ।
भाउजूले हाल्छ क्या? अनि भाउजू चाहिँ कहाँ कहिले आउँछ त? दिमाग खराब भयो हो। अनि अरूले धुँदैन? तपाईँ एक्लै हो कि? तपाईँ एक्लै हो? लक्ष्मीनारायण पनि त्यहीँ लिएर जान। कति भयो खोलेको? कति भयो खोलेको? खोलेको चाहिँ कति भयो?
साथीहरू म फेरि निस्केँ, अब चाहिँ लास्ट फाइनल ड्युटी सकाउनलाई निस्केँ, हाजिर गर्न जान लागेको फिङ्गर। म चाहिँ ड्युटीबाट आएर गएर आएर चिया सिया खाएर साथीसँग जिस्केर तरकारी सरकारी बनाएर अनि फेरि निस्केँ। आज बाहिर जान्छु सोचेको थिएँ, तर जाने मौका चाहिँ पाइएन, किनभने म राति 11:30 बजीतिर आएको। अनि आज भोलि राति चाहिँ 12 बजीतिर मार्केटहरू नै बन्द भइहाल्ने, अनि त्यसले गर्दाखेरि बाहिर गएन, रुममै चाहिँ तरकारी सरकारी बनाएँ यताउता। अब फिङ्गर गरेर आएर ड्युटी सकाएर आएर म चाहिँ नाइ नाइ गर्नु छ अझै, नाइ नाइ गरेर खाना खाएर अनि झपक्क सुत्ने हो। जाउँ। यति राति लगभग 4 बज्न लागेको छ बिहानको, त्यही पनि हाम्रो होटल जामै छ, गाडी लागेर यहाँ केही छैन। आज साउदीको बाहिरको तापक्रम अलि ताततातै छ। हिजो अस्ति चाहिँ हावा चल्थ्यो, एकदमै चिसो लाग्थ्यो, चिसो जस्तो लाग्थ्यो, हिँड्न पनि मजा आउँथ्यो। तर आज अर्कै खाले तातो छ कि, एक त ड्रेसै त्यस्तै छ, यति बाक्लो हेर्नु, हामी भित्र काम गर्छौँ नि त कोल्ड स्टोरमा एसी पुरा मान्छेभन्दा ठुलो एसी चलिरहेको हुन्छ, अनि त्यही ड्रेस लगाएर आएको एकदम गर्मी गर्मी भयो। साथीहरू पनि आइरहेका छन् उता। यहाँ हेर्नु, यो चाहिँ रेस्टुरेन्ट 24 आवर्स खुल्ने रेस्टुरेन्ट स्टारबक्सको होइन। यसको डिजाइनै मन पर्दैन मलाई हेर्नु, एक त अँध्यारो छ अहिले, कलर फेरि घरको कालो लगाइदिएछ, अनि केही नदेखिने देखि, खालि लाइट बलेन भने त घरै देखिँदैन, यसो आँखा छामेर हिँड्नुपर्छ होला। कस्तो राम्रो जुन देखिएको आज चन्दा मामा, गाडीहरू गुर्केर फेरि केही छैन। यो चाहिँ इसारा भन्ने यहाँ सिग्नल लाइटमा छ, कस्तो राम्रो। यो चाहिँ मस्जिद पनि देखिरहेको छ, जुम गरिदिउँ इसारा लाइन। मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ त्यो सोर्मा हाउस, लास्टै ठुलो छ, भित्र त अझै ठुलो छ। यो चाहिँ बाहिरको मात्रै स्ट्रक्चर देखेको। आजको दिहारी पनि पकाइयो। दिनभरि काम गर्दा पनि राति चाहिँ जब फाइनल हाजिर हुन्छ नि, फाइनल फिङ्गर हुन्छ नि, आउट, काम सक्यो भने यति खुसी लाग्छ। तर के गर्नु, अहिले खानासाना खाएर सुतिन्छ, एकैछिन बिहान भएर ड्युटी जान हतार हुन्छ कि यस्तो। अब आजभोलि त म कहिले कहिले फेसै नधोइ आइरहेको हुन्छु ड्युटी गरेर, किनभने अब आउने टाइममा भइरहेको हुन्छ, उठ्ने बेला अल्छी लागेर आउँछ कि, अल्छी लागेर त्यस्तै फेरि बाथरुम पनि खाली हुँदैन, किनभने आजभोलि पहिला जस्तो बाथरुम छैन, लाइन लस्करै। आजभोलि डिपार्टमेन्ट मतलब रुम अनुसारको बाथरुम छ, अनि कहिले जाम भइदिएर आउँछ, कहिले त फेसै नधोइ ब्रसै नगरी आइदिएर आउँछ म त, यस्तो हुन्छ। जो आजको काम पनि सक्यो, ड्युटी पनि सक्यो, अब रुममा गएर अलिकता नुहाइ नुहाइ गर्न, किनभने 2 दिन भइसक्यो ननुहाएको है, ब्लगमा भनिदिइरह भने म फेरि एभ्री डे नुहाउँदैन, किनभने एभ्री डे नुहायो भने एक त चिसोमा काम गरेर आउँछ कि चिसो लागिहाल्छ, नाकै बग्न थालिहाल्छ। अनि नुहाउन फेरि तातो पानी नै हो नुहाउने खासमा, अनि दुई दुई दिन बिराएर चाहिँ नुहाउने गर्छु म जहिले पनि। जो आज नुहाउने दिन छ, नुहाएर खानासाना खाएर म सुत्ने हो। जो खाना खाएको पनि झलक देखाउन छु हजुरहरूलाई। आज मैले स्पेसल तरकारी अगाडि हेर्नु नै भयो होला हजुरहरूले, फर्सी काटेर आएको थिएँ, फर्सी र सोयाबिन मिक्स गरेर पकाएको। अब विदेशमा यस्तै हो साथीहरू, कम्पनीले दिएको खानाहरू मिठो लाग्दैन, आफै थोरै तरकारी पकाऊँ भनेर पकाइन्छ, गमलङ गुम्लुङ खाएर अनि सुत्ने हो।